के तपाईहरु इङ्ग्लिस सिक्न चाहनुहुन्छ जिरो लेभलबाट? यदि तपाईहरु मसँग लाइभ जोडिएर अनलाइनको माध्यमबाट अङ्ग्रेजी जिरो लेभलबाट सिक्न चाहनुहुन्छ भने नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। नयाँ कक्षा यही फागुन 23 गतेदेखि सुरु हुँदैछ। समय बिहान 5 बजेदेखि 6 बजेसम्म। क्लासको बारेमा बुझ्नको लागि तपाईहरुले मलाई दिइएको नम्बरमा वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। क्लास सम्बन्धी सम्पूर्ण डिटेल्स म तपाईहरुलाई वाट्सएपको थ्रुबाट नै उपलब्ध गराउनेछु। र यो क्लास चाहिँ हाम्रो फागुन 13 गतेबाट सुरु हुने भनिएको थियो, तर कमिङ इलेक्सनको कारणले गर्दा हाम्रो यो क्लास चाहिँ 13 गतेबाट सञ्चालन गर्न सम्भव भएन। सो फागुनको 23 गतेबाट चाहिँ हाम्रो यो क्लास सुरु हुँदैछ। सो सबैजनाले समयमै सम्पर्क गर्न सक्नुहुन्छ।
Hello everyone, welcome back to my channel. Guys, आजको भिडियोमा म तपाईहरुलाई केही सेन्टेन्सहरू बनाउने स्ट्रक्चर सिकाउन गइरहेको छु। हामीले दैनिक जीवनमा एभ्रिडे लाइफमा बोलिरहने सेन्टेन्सहरू कुनै न कुनै स्ट्रक्चरबाट बनाउनु पर्ने हुन्छ र त्यो स्ट्रक्चर चाहिँ म तपाईँलाई आजको भिडियोमा सिकाउन जाँदैछु। यो हेर्दा सानो कुरा देखिन्छ, सिम्पल कुरा सिकाएको जस्तो लाग्छ हैन तपाईँहरूलाई, तर यो अत्यन्तै महत्त्वपूर्ण छ। यदि तपाईँले इङ्ग्लिस बोल्न सक्ने बन्न चाहनुहुन्छ भने यस्तो कुराहरू तपाईँले सिक्न अत्यन्तै जरुरी हुन्छ। ओके, धेरै जसो साथीहरूले जब यस्तो भिडियोहरू हेर्नुहुन्न, एकदम कम हेर्नुहुन्छ हैन। त्यस कारणले के चिज चाहिँ हामीले युट्युबमा हेर्ने, के चिज चाहिँ हाम्रो लागि जरुरी छ भन्ने कुरालाई फोकस गर्नु पर्यो। ओके, ल सो भिडियोलाई अन्तिम समय हेर्नु होला, अति नै महत्त्वपूर्ण भिडियो हुनेवाला छ है त। अब तपाईँले देख्न सक्नुहुन्छ यस्ता सेन्टेन्सहरू कसरी बनाउने। अब जस्तै, यदि मेरो बस चल्ने भए त म यस्तो हुन दिने थिइनँ। यदि मेरो बस चल्ने भए त म मेरो छोरोलाई अमेरिका पठाउँदिनथेँ। यदि उसको बस चल्ने भए त उसले पढाइ छोडिदिन्थ्यो। यदि तिम्रो बस चल्ने भइदिएको भए तिमीले मलाई बिहेमा बोलाउँदैनथ्यौ। यदि मैले भनेर हुने भइदिएको भए म मेरो छोरीलाई गायिका बनाउँथेँ। सो यहाँ जति पनि सेन्टेन्सहरू छन् नि, उस्तै उस्तै टाइपका सेन्टेन्सहरू छन् है। के कुरा कमन छ यो सेन्टेन्सहरूमा हेर्नु त। अगाडि गयो, यदि मेरो बस चल्ने भए त, यदि मेरो बस चल्ने भए त, यदि उसको बस चल्ने भए त, यदि तिम्रो बस चल्ने भए त, यदि मैले भनेर हुने भइदिएको भए त। अब यो बसको अर्थ कुनै चढ्ने बसको कुरा गरे होइन है, भनेको यदि मैले जे भन्यो त्यही हुने भइदिएको भए त भन्न खोजेँ, मेरो बस चल्ने भएको भए भन्नुको अर्थ है त। अनि पछाडि के छ फेरि, म यस्तो हुन दिने थिइनँ, म मेरो छोरोलाई अमेरिका पठाउने थिइनँ, उसले पढाइ छोडिदिन्थ्यो। हेर्नु त, एउटा कल्पनाको कुरा भइरहेको छ, एउटा इमेजिन गर्ने, प्रेजेन्टमा बसेर यस्तो हुने भइदिएको भए यस्तो हुन्थ्यो भन्दै म कल्पना गर्दैछु प्रेजेन्टको लागि वा फ्युचरको लागि भने यो कल्पना गर्नको लागि हामी यस्तो खालको स्ट्रक्चर युज गर्छौँ। अब यसलाई एउटा न एउटा ग्रामरमा, इङ्ग्लिस ग्रामरको स्ट्रक्चरमा राखेर बनाउनु पर्ने हुन्छ यस्तो सेन्टेन्सलाई। त्यो स्ट्रक्चर के छ हेर्नुहोस् यहाँ, त्यो स्ट्रक्चर छ, सबैभन्दा पहिला सुरु इफ आउँछ, यदि भन्नको लागि है। त्यसपछि सब्जेक्ट आउँछ। अब यो सब्जेक्ट चाहिँ जे पनि हुनसक्छ है, आई हुनसक्छ, यु हुनसक्छ, ही हुनसक्छ, सी हुनसक्छ, we, they जे पनि हुनसक्छ है त। अनि यसमा लाग्छ ह्याड, ह्याड लाग्छ है। ह्याड भनेको एकछिनले सम्झिनु भिटु जस्तै हो, ह्याभको पास्ट फर्म हो नि ह्याड होइन। अनि my way, अब यहाँ माई छ नि, यो माई पनि के हुन्छ भने यदि सब्जेक्ट I छ भने माई हुन्छ, आई हुँदा माई भयो होइन। यदि सब्जेक्ट you हो भने के हुन्छ, your way हुन्छ। ही हो भने के हुन्छ, his way, if he had his way. अब सी भयो भने if she had her way, if we had our way, if they had their way. यो माई चाहिँ सब्जेक्ट अनुसार फरक हुन्छ, त्यो माई नै हुँदैन है। अनि वे भइहाल्यो। त्यसपछि अर्को पार्टमा कमा, अनि पछाडिको मेन पार्टमा के हुन्छ, सब्जेक्ट, त्यसपछि वुड आउँछ, अनि भी वान लाग्छ, फर्स्ट फर्म, बेस फर्म, अनि त्यसपछि अब्जेक्ट आउँछ। ल हेर्नुहोस्, यसलाई यसरी बनाउनु पर्यो है। If I had my way को अर्थ के हुन्छ, यदि मैले मेरो बस चल्ने भइदिए त भए, यदि मैले भनेको हुने भइदिए त। यसरी हामी कल्पना गरेका क्या प्रेजेन्टमा बसेर। अब यहाँ तपाईँलाई लाग्न सक्छ यहाँनिर त ह्याड आइरहेछ, ह्याड भनेको त पास्ट हो, भिटो जस्तै देखिन्छ यो ह्याड भनेको त पास्टको कुरा गर्दैछ यसले त, तर होइन, यो सिम्पल पास्ट युज हुन्छ यसमा, तर पनि यसले कुरा प्रेजेन्टको गर्छ। यसलाई हामी इङ्ग्लिसमा सेकेन्ड कन्डिसनल भनेर भन्छौँ। सेकेन्ड कन्डिसनल यो तरिकाबाट भन्छ। मैले यो सेकेन्ड कन्डिसनलको बारेमा डिटेलमा युट्युबमा सिकाएको पनि छु, डिटेलमा सिकाएको छु, राम्रोसँग गएर भिडियो हेर्नुहोस् है त, अनि तपाईँले बुझ्नुहुन्छ क्लियरली। अदरवाइज यही भिडियोबाट पनि तपाईँले यस्तो खालको सेन्टेन्स यहाँबाट बन्दो रहेछ भन्ने थाहा पाउनुहुन्छ है त। अब केही इक्जाम्पलहरू हेरौँ।
इजिली बुझिन्छ। ओके, ल एक्जाम्पलमा पहिलो सेन्टेन्स के छ हेर्नुहोस्। यदि मेरो बस चल्ने भए त म यस्तो हुन दिने थिइनँ। अब प्रेजेन्टमा कल्पना गर्दैछु होइन, यस्तो भइसकेको छैन, तर अब मेरो बस चल्ने भए त, मैले भनेकोले हुने भए त, मैले भने हुने भए त म यस्तो हुन दिन्थिनँ, के गर्नु, आफूले भने हुँदैन, यसरी बोले कि। If I had my way, if I had my way, I my भयो होइन। अब म यस्तो हुन दिने थिइनँ, I would लाग्छ यसमा, वुड प्लस भी वान। अब नेगेटिभ भएको कारणले I would not होइन, I would not. अब कुनै यस्तो हुन दिने भनेपछि के हुन्छ, यसमा लेट लाग्छ, लेट है त, I would not let, V1 नै लेट भयो, I would not let this happen. लेटको बारेमा पनि डिटेलमा सिक्नुपर्छ, लेट एउटा कजेटिभ भयो है, यसको बारेमा पनि मैले डिटेलमा सिकाइसकेको छु। If I had my way I would not let this happen, म यो हुन दिने थिइनँ, म यस्तो हुन दिने थिइनँ यदि मेरो बस चल्ने भएको भए है, यसरी। अर्को, यदि मेरो बस चल्ने भए त म मेरो छोरालाई अमेरिका पठाउँदिनँ थिएँ। जस्तै मानौँ फर इक्जाम्पल, अब कुनै एउटा श्रीमतीले, कुनै एउटा आमाले यो सेन्टेन्स बोल्दैछ भने के हुन्छ, अब मानौँ उसको श्रीमानले चाहिँ छोरालाई अमेरिका पठाउने तयारी गर्दैछन् होइन, छोरालाई अमेरिका पठाउने भन्छन् उनको श्रीमानले, अनि उनी के भन्छन्, मेरो बस चल्ने भए त, मैले भने भइदिने भए त म मेरो छोरालाई अमेरिका पठाउँदिनँ थिएँ, तर के गर्नु, मैले भने चल्दैन। यसरी नै अमेरिका पठाइसकेका छैन है, पठाउनै छ, अनि मेरो बस चल्ने भए त म पठाउँदिनँ थिएँ भन्दैछिन् आमाले है त। के हुन्छ यसमा, यो कल्पना गरे, प्रेजेन्टमा बसेर कल्पना गरे, एक किसिमले यो इम्पोसिबल हो नि होइन, कल्पना गरेको एकदम unreal situation. If I had my way, if I had my way I would not, यो पनि नेगेटिभ हो, I would not send होइन, म पठाउँदिनँ थिएँ। अब कसलाई, I would not send my son to America. यसरी if I had my way I would not send my son to America, यसरी बनाउनु पऱ्यो। एकदमै महत्त्वपूर्ण छ हेर्नु चाहिँ, यस्तो सेन्टेन्स हामी डेली लाइफमा धेरै बोल्ने गर्छौँ। सो यो स्ट्रक्चरबाट सिक्नुहोस्, यसरी बनाइदो रहेछ भन्ने कुरा बुझ्नुहोस्, प्र्याक्टिस गर्नुहोस् है। अर्को छ, यदि उसको बस चल्ने भए त उसले पढाइ छोडिदिन्थ्यो। भनेको उसले अहिले पढाइ छोडेको छैन, किनकि उसले पढाइ छोड्न चाहे पनि उसले पढाइ छोड्न पाउँछ त पाउँदैन नि होइन, पाउँदैन। अब उसको प्यारेन्ट्सले, उसको फ्यामिलीले त उसलाई पढाइ छोड्न दिँदैनन्। ऊ चाहिँ पढ्न लास्टै अल्छी छ, पढ्न उसले मनै गर्दैन। उसको बस चल्ने भए त उसले पढाइ छोडिदिन्थ्यो क्या, उसले भनेको हुने भए त, उसले चाहेको हुने भए त होइन। ऊ त पढाइ छोड्न चाहन्छ तर उसले चाहेको हुँदैन। रियालिटी के हो, यो कल्पना गरे हो, उसले चाहेको हुँदैन, उसले पढाइ छोड्न सक्दैन, पढाइ छोड्न मिल्दैन उसले होइन, तर उसले उसको बस चल्ने भए भए छोडिदिन्थ्यो उसले। If he had his way, यसमा त ही हुन्छ नि है, if he had his way he would quit. Quit भने पनि हुन्छ, एलइभी लिभ भने पनि हुन्छ, छोड्नुलाई है त। He would quit his study, he would leave his study, उसले पढाइ छोडिदिन्थ्यो। यसरी बनाउनु पऱ्यो है त। अर्को छ, यदि तिम्रो बस चल्ने भइदिएको भए तिमीले मलाई बिहेमा बोलाउँदैनथ्यौ। यानि तिम्रै बिहेको कुरा गरे होला होइन, तिमीलाई त मलाई बोलाउन मन छैन होइन, तर तिम्रो फ्यामिलीले त मलाई बोलाउनुहुन्छ। तिम्रो बस चल्ने भइदिएको भए त तिमीले मलाई बोलाउँदैन थियौ है त, तर तिम्रो फ्यामिलीले मलाई बोलाउनुहुन्छ, मलाई थाहा छ, यसरी बोल्छौ नि। यदि तिम्रो बस चल्ने भइदिएको भए, यो के हुन्छ, if you had your way, if you had your way, तिमीले मलाई बिहेमा बोलाउँदैन थियौ भने चाहिँ के हुन्छ, निम्तो गर्दैन थियौ भन्न खोजेको, you would not होइन, वुडन्ट गरे पनि भयो, you wouldn't सर्टकटमा, You wouldn't invite me, V1 चाहिन्छ वुड पछि, invite me to your wedding. If you had your way, you wouldn't invite me to your wedding. यसरी है त। अर्को हेर्नुहोस्, यदि मैले भनेर हुने भइदिएको भए म मेरो छोरीलाई गायिका बनाउँथेँ। यदि मैले भनेर हुने भइदिएको भए म मेरो छोरीलाई गायिका बनाउँथेँ, होइन? तर मैले भनेर हुँदैन, के गर्नु? कल्पना, प्रेजेन्टमा बसेर मैले प्रेजेन्टको लागि वा फ्युचरको लागि कल्पना गरेँ कि होइन, यो हुनेवाला छैन। यो मैले मेरो छोरीलाई गायिका बनाउन सम्भव छैन, किनकि मैले भनेको चल्दैन। अब मेरो बसमा भएको कुरो होइन यो। यदि मेरो बसमा हो भने मैले यस्तो गर्थेँ, यसरी बोल्छौँ नि हामी। यदि मैले भनेर हुने भइदिएको भए, यो हुन्छ if I had my way, if I had my way, अब म मेरो छोरीलाई गायिका बनाउँथेँ, I would make हुने भयो, I would make my daughter, अब के भन्दा अ सिङ्गर, एउटी गायिका बनाउँथेँ, a singer. If I had my way, I would make my daughter a singer, होइन? म चाहिँ मेरो छोरीलाई गायिका बनाउँथेँ, तर के गर्नु, आफूले भनेर हुँदैन। प्रेजेन्टको कुरा, रियालिटी के हो, मैले भनेको चल्दैन प्रेजेन्टमा, होइन? तर मैले भनेको चल्ने भएको भए भने, अब यो हेर्दा पास्ट देखिन्छ नि ह्याड आएको कारणले, तर होइन है, यो प्रेजेन्टमा हो, यो स्ट्रक्चर यस्तो हो। अब ग्रामरले यही भन्छ त, के गर्नु, होइन? अर्को सेन्टेन्स हेर्नु, यदि हाम्रो बस चल्ने भइदिए त हामी नियम नै बदलिदिन्थ्यौँ। यदि हाम्रो बस चल्ने भएको भए हामी नियम नै बदलिदिन्थ्यौँ, तर हाम्रो बस चल्छ त? चल्दैन, हामीले भने हुँदैन। If we, अब we had our हुन्छ यसमा, अब if we had our way comma we would, बदल्नुलाई भन्छ change, we would change the rules, we would change the rules. If we had our way, we would change the rules, है त। अर्को हेर्नु, यदि मेरो मम्मी बुवाको बस चल्ने भएको भए त अर्को साल मेरो बिहे गरिदिनुहुन्थ्यो। अब मम्मी बुवाले भने त हुँदैन, म मान्दिनँ, म त मेरै इच्छाले बिहे गर्छु, तर मेरो मम्मी बुवाको इच्छा चल्ने भए भए, मेरो मम्मी बुवाको बस चल्ने भए भए त अर्को साल मेरो बिहे गरिदिनुहुन्थ्यो, होइन? यसमा के हुन्छ, यो प्रेजेन्टको कुरा गरेँ होइन, यो मेरो मम्मी बुवाको बस चल्छ त अहिले प्रेजेन्टमा चल्दैन, चल्ने भए भए चाहिँ अर्को साल बिहे गरिदिनुहुन्थ्यो क्या उहाँहरूले, तर चल्दैन उहाँहरूको बस, होइन? अर्को साल पनि चल्नेवाला छैन। कल्पना, if my parents had, अब my parents भनेपछि त प्लुरल हो, यसमा त दियर हुन्छ, their way. If my parents had their way, they would, बिहे गरिदिनु वा बिहे गराइदिनुलाई इङ्ग्लिसमा भन्छ they would get me married है, they would get me married next year, they would get me married next year, यसरी बनाइन्छ। ल हेर्नुहोस्, यदि मेरो मम्मी बुवाको बस चल्ने भएको भए अर्को साल मेरो बिहे गरिदिनुहुन्थ्यो। सो यसरी हामी सेन्टेन्स बनाउँछौँ गाइज, बुझ्नु पऱ्यो। मैले 7वटा इक्जाम्पल प्र्याक्टिस गराएँ। अब यो तरिकाले तपाईँले आफ्नो दैनिक जीवनमा तपाईँहरूले बोल्ने सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्, आफ्नो सेन्टेन्सहरू प्र्याक्टिस गर्नुहोस्, अनि वुडसँग फर्स्ट फर्म चाहियो यसमा है त। सो यो प्रेजेन्टमा बसेर कल्पना गर्ने, यस्तो भएको भए यस्तो हुन्थ्यो, यस्तो हुने भए त यस्तो हुन्थ्यो, प्रेजेन्टको कल्पना, फ्युचरको पनि हुन्छ होइन। अब यस्तो खालको सेन्टेन्सहरू चाहिँ यो स्ट्रक्चर लाएर बनाइदो रहेछ भने चाहिँ यो स्ट्रक्चरलाई तपाईँले यसो राम्रोसँग प्र्याक्टिस गर्नुभयो भने यो दिमागमा बस्छ, अनि इङ्ग्लिस बोल्ने बेलामा यो सेन्टेन्स स्ट्रक्चर आउँछ, अनि मजाले इङ्ग्लिस बोल्न सकिन्छ। सो इङ्ग्लिस बोल्नको लागि तपाईँले यस्ता यस्ता स्ट्रक्चरहरू चाहिँ अत्यन्तै सिक्नुपर्छ। सो प्लिज यो भिडियोहरू एभ्रिडे यस्ता यस्ता भिडियोहरू फलो गर्ने गर्नुहोस् है, अलिकति सिक्नको लागि मेहनत गर्नुपर्छ यो कुराहरू होइन। ल सो आजलाई यति नै है त, सबैले राम्रोसँग यसलाई प्र्याक्टिस गर्नुहोस्। अर्को भिडियोमा म फेरि यस्तै एडभान्स स्ट्रक्चरहरू लिएर फेरि पनि आउनेछु। त्यति बेलासम्मको लागि सबैजनालाई Bye,